आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर म सदा झैँ विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, अहिले यो दसैँको समय छ। धेरैजनाहरू एक किसिमले हेर्नु पर्दाखेरि, अझ मैले भन्नु पर्दाखेरि यो गरिबका लागि न्याय कार्यक्रम चलाइरहँदाखेरि एउटा गरिबले आफ्नो घरसम्म जाने अवस्थाहरू छैनन्। अहिले उनीहरूले दसैँका लागि घर पुग्ने कुनै बाटै छैन। दर्शकवृन्द, यही बेलामा राज्यले हेर्नुपर्ने र राज्यका केही जिम्मेवार व्यक्तिहरू बोलेको अवस्थाहरू पनि देखिँदैन। यो गरिबलाई एक किसिमले एउटा पर्वमा पनि सुख पाएको महसुस देखिँदैन। दसैँ आइसकेको छ, बुढा भएका बाआमा गाउँमा त्यो घरमा कुरेर बसिरहेका छन्, छोराछोरी आउँछन् कि भनेर। तर दुई चार पैसा कमाउन सहरतिर पसेका यी छोराछोरीहरू बुवा आमानिर जाने अवस्थाहरू पनि छैनन्। यहाँ धेरैवटा प्रश्नहरू छन् दर्शकवृन्द, यहाँहरू सबैलाई थाहा छ, धेरैवटा समस्याहरू छन्। यहाँ बोल्नुपर्ने व्यक्तिहरू बोलिरहेको अवस्थाहरू पनि छैन। मैले धेरै कुराहरू यहाँलाई बताउन पनि सकिरहेको छैन, तर म आज कार्यक्रमलाई अलिकति फरक किसिमले अगाडि बढाउन गइरहेको छु। मसँग अधिवक्ता कमल कोइराला हुनुहुन्छ, मैले उहाँलाई स्वागत गरेँ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम राम्रो छ।
यो हामीले गरिबका लागि न्याय कार्यक्रम चलाइरहँदाखेरि
हजुर,
यो अहिलेको अवस्था देखिरहनु भएको छ, कुनै ठाउँमा एक किसिमले दुःख सुख गरेर दुई चार पैसा कमाइन्छ कि भनेर बसेका केही जनताहरू, यो देशका नागरिकहरू आज आफूले कमाएको ठाउँ, दुई चार पैसा जोगाएको ठाउँबाट बुवा आमानिर जाने अवस्थाहरू पनि छैनन्।
छैन।
यी कुराहरू ल्याइरहँदाखेरि कमलजी, यहाँले त धेरै न्यायालयसम्म अलिकति आबद्ध भएर धेरै कामहरू गरिसकेको अवस्थाहरू पनि छ।
हजुर,
के छ, गरिबले न्याय पाउन सहज रहेछ?
अब अहिले अघि हजुरले सुरुमा कार्यक्रमलाई सुरु गर्दाखेरि उठान गरेको विषयवस्तुले ठ्याक्कै कहाँ लगेर जोड्यो भनेदेखि यो प्रकृतिले पनि गरिबलाई नै ल्याएर चाहिँ हिर्काएको हो कि जो सम्पन्न छ, जो जान सक्दछ उसले त आफ्नो यात्रालाई जसरी पनि सहजता बनाउला, तर जो गरिब छ उसले यात्रा गर्न पनि असहज हुने परिस्थिति चाहिँ बनेर आयो। यो प्रकृतिले पनि गरिबमाथि नै अलिकति भनौँ न थोरै आफ्नो एउटा
गरिबलाई नै दुःख दिएको, गरिबलाई नै डोको बोकाएको अवस्थाहरू छ।
कडापन भनौँ न हो, त्यो एउटा कडा स्वभाव चाहिँ त्यो एउटा देखाएको हो कि भन्ने भान चाहिँ भएको छ। अब त्यसले चाहिँ तर त्यति भनिराख्दाखेरि फेरि गरिब र धनी सँगसँगै सबैजना हामी त्यसबाट कुनै न कुनै रूपमा प्रभावित त भएकै छौँ, जोसुकै होस्।
यो गरिबले न्याय पाउन चाहिँ कति सहज रहेछ? जस्तो न्यायालयतर्फ हेरौँ, यहाँले
प्रश्न आफैमा जटिल छ। यो गरिबले न्याय पाउन, न्याय आफैमा एकदमै यो अमूर्त शब्द हो, यस्तो अमूर्त शब्द हो जसले चाहिँ यहाँ पुगेर मलाई न्याय भयो भन्ने कुरा चाहिँ त्यो गरिब र धनी छुट्याउँदै छुट्याउँदैन। न्याय आफैमा न्याय हुन्छ। तर पनि काहीँ न काहीँ अन्तरकुन्तरमा के हो त भनेदेखि अब जसले धेरैभन्दा धेरै कानुन व्यवसायीहरू हायर गर्न सक्नुहुन्छ, नियुक्ति गर्न सक्नुहुन्छ, जसको अलिक बढी इजलासमा बोलबाला हुन्छ। बोलबाला इन the sense के हो भने जसको बहस पैरवी धेरै भएको भइ गर्दा, यद्यपि न्यायाधीशज्यूको आफ्नो तजबिजी त छँदैछ, तथापि के हो भनेदेखि रिपिटेडली 5 जना 7 जना 10 जना वकिलले कानुन व्यवसायीज्यूहरूले एउटै कुरा भनिराख्दा जसले दसौँ चाहिँ कानुन व्यवसायी नियुक्ति गर्न सक्नुहुन्छ, उहाँहरूले भनेको कुरा रिपिटेडली इजलासमा भनिराख्दाखेरि त्यही सत्य हो भन्ने भान हुनसक्छ। यतापट्टि गरिबले चाहिँ एउटा कानुन व्यवसायी, त्यो पनि वैतनिक वकिल वा कानुन सहायताबाट कोही व्यक्ति राखेको छ भने उसको एकदमै सर्ट टाइममा भर्खरै अघि भर्खर मिसिल थाहा भयो, अघि भर्खर फाइल आयो, अघि भर्खर पढेर चाहिँ तयारी गरेर चाहिँ फुत्त गएर बहस गरिदिने व्यक्ति भन्दा 10 जना व्यक्ति जसको तर्फबाट चाहिँ कानुन व्यवसायीज्यूहरूले बहस गर्नुभएको छ, स्वाभाविक रूपमा काहीँ न काहीँ इजलासले त्यही कुरा 10 जनाको सुन्दा सुन्दा सायद
मैले कमलजीलाई अलिकति फेरि पनि भन्न चाहेँ, प्रश्न भनिदिनु न, न्याय तपाईँहरूलाई कानुन व्यवसायीलाई अदालतमा काम गर्न गाह्रो छ भनिदिनु न, गाह्रो छैन?
भन्न सकिन्छ यो कुरा मैले भनिरहँदाखेरि यहाँले यसलाई कसरी
गाह्रो होइन, गाह्रो र सजिलो त यस्तो परिस्थिति अनुसार।
अनि कानुन व्यवसायीलाई काम गर्नलाई सहज छ त अदालतमा?
अब यो एकदमै जटिल विषयवस्तु हो। कानुन व्यवसायीलाई कतिपय अवस्थामा कानुन व्यवसायीहरूले चिनेको अथवा कानुन व्यवसायीसँगको नजिक निकटता भएको कर्मचारीहरू हुनुभयो अथवा त्यहाँ भनौँ न अदालतका चाहिँ जो सहयोगीहरू हुनुहुन्छ हुनुभयो भने त्यसले अलि बढी सजिलो बनाइदिन्छ। होइन भने काहीँ न काहीँ रूपमा चाहिँ अप्ठ्यारै छ, काहीँ न काहीँ त्यो अप्ठ्यारै छ। एउटा सामान्य तरिकाले एउटा एकदमै कोही नचिनेको कानुन व्यवसायीले एकदम ट्र्याकमा बसेर एउटा स्ट्रेट लाइनमा बसेर इजिली चाहिँ मुद्दा दर्ता गर्नदेखि चाहिँ त्यसको चाहिँ मुद्दाको प्रक्रियामा कार्यविधिगत रूपमा चाहिँ काम लिनको लागि त्यति सहज छैन। पटक पटक अब जस्तो अस्ति भर्खरै यो अदालत बिदा हुने अघिल्लो दिन मात्रै एकजना व्यक्तिको म्यादको विषयमा फैसला भएको छ, पुनरावेदन चाहिँ गर्नुपर्ने पक्ष आफै ए मलाई म्याद देऊ न भन्दै अदालतमा आएको छ। म्याद शाखा, कहिले अभिलेख शाखा, कहिले फाँट, कहिले म्याद, तिनवटा बिल्डिङको फरक फरक ठाउँमा धाउँदा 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 दिन बित्यो, तर उसले म्याद बुझ्न सकेन।
को दोषी?
अब यो प्रक्रिया दोषी, प्रक्रियालाई दोष दिउँ अब, किनकि अब के भन्ने, अब
कमलजीमा मैले एउटा कुरा फेरि यहाँ थपेँ, यदि उहाँसँग पैसा भएको भए सायद त्यो म्याद थप हुन्थ्यो,
हजुर म्याद थप होइन, म्याद बुझ्न पाउनुहुन्थ्यो भन्ने प्रश्नमा चाहिँ लगभग लगभग त्यो कुरा चाहिँ सम्भव हुन्थ्यो, सायद हुन्थ्यो।
उहाँसँग पैसा भएको भए हुन्थ्यो।
किन भन्दाखेरि उहाँसँग साँच्चै नै पैसा नभएको हो, किनकि उहाँको पैसा उहाँले अब भनौँ न एउटा व्यक्ति जोसँग राम्रो आर्थिक हैसियत थियो उहाँले चाहिँ कसरी कसरी कहाँ कहाँबाट फाइल खोजेर चाहिँ, अब हामी त त्यसमा संलग्न हुने कुरा भएन, तर गरेको सुनाउनुहुन्छ क्या अन्य अन्य चाहिँ जो व्यक्तिहरू पक्षहरू हुनुहुन्छ उहाँहरूले कसरी कसरी चटचुट्ट आफ्नो काम हातमा लिइसक्नु भएको हुन्छ, कसरी लिनुहुन्छ थाहा हुँदैन। त्यही काम गर्नलाई एउटा चाहिँ अलि विपन्न व्यक्तिले सक्दैन, सम्भव छैन। कसरी त्यो सहज हुन्छ, कसरी त्यो असहज हुन्छ मैले पनि बुझिसकेको छैन, सम्भव हो त।
मलाई एक्चुअली नढाँटिकन मलाई एकदम सत्यता माटो सम्झेर मलाई के भनिदिनुहोस् भने,
हजुर
एउटा गरिबले कुनै एउटा फाइलको फोटोकपी गर्नु पर्यो भने त्यो अदालतभित्र कति पैसा तिर्नुपर्छ होला भनेर मैले प्रश्न राख्न चाहेँ।
कति पैसा, यति पैसा भन्न त मैले सकिनँ हेर्नुहोस्, तर सुनाउनुहुन्छ पक्षहरूले के भन्नुहुन्छ भनेदेखि अब के गर्नु, अब देश अनुसारको परिस्थिति अनुसारको चल्नै पर्यो। अब आफूलाई चाहिँ त्यो एउटा दुईटा पन्नाको आदेश निकाल्नलाई अब अलिअलि खर्च दिएन भने निक्लिँदैन। अब आदेश आउँदा आउँदै लेखेर फाइल त झर्नु पर्यो, त्यो प्रक्रिया त छ नि त। अब फाइलमा आदेश लेखेर झरिसक्दाखेरि अथवा फाँटमा आइसक्दाखेरि 3-4 समय घड्किँदै गइसकेका हुन्छ। अब भोलि आउनुहोस्, अब त्यो पक्ष जो भोलि त्यही कुराको लागि समय बर्बाद गर्नुको सट्टा बरु आज केही यसो भनौँ न त्यहाँनिर पत्रम पुष्पम गरेर केही गर्न सकिन्छ भने भन्ने हिसाबले एकातिरबाट पक्षहरू पनि त्यो सहजता खोजिराख्नु भएको अवस्था छ भने त्यो कुरालाई चाहिँ सायद है होइन, यति यति भनेर त अब मसँग त्यस्तो
कस्तो कति पैसा बुझाउनु पर्छ होला कमलजी? मैले जस्तो 5 रुपियाँमा फोटोकपी हुन्छ होइन, एउटा कपी 5वटा गर्दाखेरि त 25 रुपियाँ पर्नुपर्ने हो, ठुलै पैसा लाग्छ होइन?
होइन। यो विषय त हेर्नुहोस्, यहाँ दुईटा कुरा छ, यहाँ अहिले प्रश्न उठिहाल्यो, दुईटा कुरा छ। एकातिरबाट त्यो गरिबको पर्सपेक्टिभबाट हजुरले भन्नुभएको कुरामा एउटा स्ट्रेट कुरा, यहाँ अब भनौँ न पैसा तिर्न सक्नेलाई सहजता र तिर्न नसक्नेलाई असहजताको एउटा विषय छ भने अर्को एउटा जटिल यो फोटोकपीकै प्रश्न उठेकोले मैले यसमा जोड्न के चाहेँ भने बकाइदा रूपमा फोटोकपी गरेको हामीले रसिद लिएर आउँछौँ र
रु 10 रुपियाँ तिर्नुहुन्छ पर एउटा पेपरको होइन, रसिदै तिरेको हुन्छ, त्यहाँ ब्याङ्कै बसेको छ, रसिदै काट्छ होइन।
ब्याङ्क होइन म भन्दैछु, हामीले पैसा तिरेर रसिद लिएर आएर मात्रै हुँदैन, हामीले फोटोकपीमा गएर फेरि छुट्टै पैसा तिर्नुपर्छ।
मैले भन्न खोजेको पनि त्यही हो, यहाँ ब्याङ्क त्यहीँ बसेको छ, एउटा कपीको रु 10 भन्छ, त्यही हिसाबले त्यहाँ रु 10को हिसाबले
तर विकलजीको प्रश्न चाहिँ अझै तेस्रो अमाउन्ट पनि हो क्या, हजुरले सोध्नु भएको प्रश्न तेस्रो अमाउन्ट हो।
होइन। फोटोकपीमा गएर जहाँ फोटोकपी गर्न जाने हो त्यहाँ पनि बुझाउनु पर्यो। अझ भन्नुहुन्छ भने कमलजी, कति त फाइल पनि भेटिँदैन यदि पैसा बुझाइएन भने, कि के भन्नुहुन्छ यहाँले?
त्यो होइन, त्यसका दुःख धेरै छन्, त्यसका पीडा धेरै छन्, धेरै भोगिएको छ र भेटिँदैन। त्यही अस्ति फाइलै भेटिएन, फाइलै भेटिएन।
तपाईँकै घटना भेटिने।
त्यो घटस्थापनाको अघिल्लो दिन 10:30 बजेदेखि 3:45 बजेसम्म हामीले फाइल खोज्यौँ। हामी कमसेकम एउटै कोठामा 3 चोटि 4 चोटिसम्म दोहोरियौँ। यहाँबाट त्यहाँ पठाउनु भयो, त्यहाँबाट त्यहाँ पठाउनु भयो, त्यहाँबाट त्यहाँ पठाउनु भयो, 3-4 चोटि दोहोरियौँ, फाइल भेटिएन। फाइल नभेटिकन हामी फर्क्यौँ, त्यो दिन फर्क्यौँ।
दर्शकबिनलाई मैले मेरो दर्शकलाई मैले के बताउन चाहेँ भने दर्शकबिन, त्यहाँभित्रै फोटोकपी राखिएको छ, मिसिन राखिएको छ र त्यहाँ कर्मचारी खटाइएको छ र त्यहाँनिर के गरिन्छ भने कतिवटा फोटोकपी गर्ने हो त्यो फोटोकपीको रसिद काटिन्छ। त्यहाँ ब्याङ्क बसेको छ, ब्याङ्कले त्यो रसिद काटेर अनि फेरि त्यहाँ जानुपर्छ। त्यो रसिद लिएर पैसा, फोटोकपीको पैसा भोलि नै ब्याङ्कलाई बुझिसकेको हुन्छ। त्यो रसिद लिएर फेरि जहाँ फोटोकपी गर्ने हो त्यहाँ जानुपर्छ। त्यहाँ गएपछि पनि दर्शकबिन त्यहाँ एउटा एमाउन्ट नबुझाइकन मलाई लाग्दैन कि फेरि त्यहाँ एउटा एमाउन्ट बुझाउनुपर्छ। त्यो एमाउन्ट, त्यो 10 रुपियाँको रसिद जुन पर एउटा फोटोकपी गरेको 10 रुपियाँ तिर्नु पर्थ्यो भने अब त्यहाँ झन् बढी तिर्नुपर्छ। त्यही कपी लिनलाई दुईचोटि, एकचोटि राज्यलाई तिर्नु पर्यो, अब त्यहाँ व्यक्तिलाई तिर्नुपर्छ। कमल सर, म एउटा कुरा भन्न चाहेँ, जस्तो मेरै दर्शकलाई मैले जानकारी गराउन चाहेँ, यो त घटना धेरै वर्षदेखि चलिरहेको छ, यहाँहरूले भन्न सक्नुभएको छैन या भनिरहनु भएको छैन, यहाँलाई थाहा पाइकन पनि यो मिडियासम्म आइसकेको छैन यो विषय।
हजुर
अब म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, के छ कर्मचारीलाई पनि पैसा नबुझाइकन कुनै कामहरू नहुने अवस्थाहरू छ अदालतभित्र?
हजुर, यो विषयमा धेरैचोटि हाम्रो वाद विवाद भइरहेको छ। हेर्नुहोस्, हजुरले सोधेको प्रश्नमा 3 चोटिको पैसा छ क्या, यहाँ 2 चोटिको पैसासम्म मात्रै हामी आइपुगेका छौँ, पैसा 3 चोटिको छ क्या। पहिलोचोटि हामीले नक्कल सार्ने निवेदन भर्छौँ, त्यसमा उल्लेखित रकम हामी ब्याङ्कमा गएर बुझाउँछौँ, यो पहिलो चरणको पैसा हो।
पहिलोचोटि
दोस्रो चरणको पैसा अब त्यहाँ हामीले फोटोकपी गरेको पैसा बुझाइसकेका छौँ, फेरि फोटोकपी गर्ने ठाउँमा गएर फेरि त्यो जति पन्ना छ नि पन्ना गनेर त्यसको फोटोकपीको फेरि पैसा बुझाउँछौँ, त्यो दोस्रो चरणको पैसा भयो। र सरले अघिदेखि सोध्न खोजिराख्नु भएको प्रश्न तेस्रो चरणको पैसामा इङ्गित छ क्या। दुईचोटि त मारमा परिसक्यो पक्ष, एकचोटि उसले चाहिँ त्यो ब्याङ्कमा गएर बुझाएर आइसक्यो, त्यो पहिलो मारमा पर्यो, त्यो पहिलो मार नभनौँ, त्यो सेवा शुल्क भनौँ, त्यसलाई जायज भनौँ, किनकि त्यो जायज हो। तर त्यसपछि पनि त्यो शुल्क तिरेर मात्रै पुग्दैन, त्यसपछि फेरि फोटोकपीमा गएर फोटोकपी पसलेलाई तिर्नुपर्छ पैसा, दोस्रो शुल्क। र त्यो दोस्रो शुल्क तिरिसकेपछि अब सरले सोध्न खोज्नु भएको प्रश्न चाहिँ कहाँ हो जस्तो लाग्छ भने, जो कर्मचारीले फाइल बोकेर आउनुहुन्छ उहाँहरूलाई चाहिँ पक्षहरूले भन्नुहुन्छ हामीले यति रकम दियौँ, उति रकम दियौँ, नदिएको भए फोटोकपी हुँदैन थियो भनेर चाहिँ हामीलाई उहाँहरूले सुनाउनुहुन्छ, भन्नुहुन्छ। किनकि अब कस्तो भनेदेखि अब मनले मान्दैन त्यसरी गरौँ, त्यसैले गर्दा हामी चाहिँ पक्ष तपाईँ आफै गएर बरु नक्कल सार्ने निवेदन म भरिदिन्छु, तपाईँ आफै गएर गर्नुहोस्, किनकि गइसक्यो चित्त बुझ्दैन, चित्त न
सबै अधिवक्तालाई यो विषय थाहा छ होइन?
थाहा छ,
सबै अधिवक्तालाई यो विषय थाहा छ।
थाहा छ, जगजाहेर छ, जगजाहेर छ।
यसरी पैसा
अधिवक्ता मात्रै होइन, अदालतमा आउने प्रत्येक सेवाग्राहीलाई थाहा छ।
यो कुन निकायलाई हामीले उजुरी गऱ्यौँ भने यो बन्द हुन्छ होला?
म यसको विषयमा एकदमै अनभिज्ञ छु। किन अनभिज्ञ छु भनेदेखि जब
कस्तो यहाँ सुन्नु न, मैले भन्न खोजेको हामी रु 2 रुपियाँ 2 रुपियाँ कतै बढ्यो भने चाहिँ भ्रष्टाचार भयो भन्छौँ होइन?
हो
जसको हामीले आश गरेका हुन्छौँ, अदालतभित्र त हामीले आश गर्ने ठाउँ हो नि त, त्यहाँ त न्याय पाउँछौँ, त्यो अदालतले हामीलाई न्याय दिन्छ भन्ने ठाउँ हो नि त होइन?
हो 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 स्वाभाविक रूपमा
तर हामी धेरै बेरसम्म यही फोटोकपीमै पैसा चाहिँ यसो गरिन्छ भन्ने कुरा, त्यो पनि अदालतभित्र, अदालत बाहिर पनि होइन, गेटभित्रैको कुरा बताउँदैछु मैले। यो खालको अवस्थाहरू छ। अब म अलिकति तपाईँलाई फेरि पनि अलिकति फरक विषयमा गएँ। के छ, श्रीमानहरूलाई सेटिङ नगरिकन चाहिँ क्लाइन्टहरू तपाईँले सेटिङ गर्न सक्नु भएन भनेर भागेको अवस्थाहरू पनि छन्?
त्यस्तो त धेरै आउँछ हजुर। अब त्यो खोइ कता कताबाट के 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 के, अब यो अहिले सामाजिक सञ्जालको जमाना छ, सामाजिक सञ्जालले व्यक्ति म ठ्याक्कै जोड्छु, म ठ्याक्कै जोड्छु।
त्यो होइन, क्लाइन्टहरू भागेका छन् छैनन् तपाईँसँगको अवस्थामा मैले सोध्न चाहेँ।
त्यो हिसाबले काहीँ न काहीँ रूपमा अब मान्यज्यूहरूसँग थोर बहुत चिनजान पनि होला, एउटा सामिप्यता पनि होला, जोडिएको कारणले गर्दाखेरि देखिन्छ, देखिसकेपछि ए फलानु व्यक्ति भन्ने रिकग्निसन पनि होला। कतिपय व्यक्तिले चाहिँ के गर्नु हुँदो रहेछ भनेदेखि म कहाँ आइपुगेको है, फेसबुक स्टक गर्नु हुँदो रहेछ, फलानु न्यायाधीशज्यूको फेसबुक र त्यसमा म्युचुअल देखिएका वकिल साहबहरूको फेसबुक, उहाँहरूको फेसबुक स्टक गरेर अनि त्यो व्यक्तिहरूमध्येबाट अनि फलानु वकिल चाहिँ म्युचुअल फ्रेन्ड भएकोहरूमा जाने, अनि तपाईँको उहाँसँग कस्तो चिनजान छ, उहाँलाई यसो यसो भनेर चाहिँ मुद्दा मिलाउन सक्नुहुन्छ कि हुन्न? ए हजुर म त सक्दिनँ भन्यो, त्यो मान्छे फर्केर आउँदैन।
तर अहिले त न्यायाधीशहरू यो न्यायाधीश नियुक्ति हुन्छ या यो न्यायाधीशले चाहिँ यो मुद्दा हेर्छ भन्ने खालको अवस्था त सुरुमा थाहा हुँदैन नि त।
होइन होइन, यस्तो हुन्छ।
त्यो थाहा नभइकन कसरी त्यसरी हुन्छ? गोला प्रथा प्रविधि छ
त्यसमा चाहिँ त्यसमा म भनिदिन्छु। त्यसमा के हो भनेदेखि गोला प्रथाको कुरामा एउटा मैले अब सुनेको है, एकजना क्लाइन्टले मलाई के भन्नुभयो भनेदेखि है, मलाई थाहा भएन यो विषयमा भन्नुभयो, मैले अब यस्तो आधिकारिकता अब यस्तो कुरो नगरौँ भनेर भने। मैले के भन्नुभयो भनेदेखि मान्यज्यूहरूले चाहिँ गोला तान्ने बेलामा उहाँहरूले आफूले चाहेको चाहिँ गोलामा पहिल्यै केही चिन्ह लगाउनु भएको हुन्छ भन्नेसम्मको कुरा भन्नुभयो। हेर्नुहोस्, म चाहिँ यस्तो विश्वास गर्दिनँ हेर्नुहोस्, किनकि म न्यायालय
होइन? तपाईँले यसो सुन्नु कमलजी, तपाईँले यो कुरा यो कार्यक्रममा बोलिसकेपछि, जस्तो तपाईँले जस्तो यो कुरा आइसकेपछि हुँदो रहेछ भन्ने कुरो त बुझियो नि होइन र?
हजुर होइन, पक्षले त्यो कुरा ल्यायो भनिसकेपछि सायद काहीँ न काहीँ मैले उसलाई त हेर्नुहोस् डिफेन्ड गरेँ, मैले उसलाई डिफेन्ड गरेँ, किनकि मेरो एउटै मन मानसपटलमा एउटै कुरा के छ भने अदालतलाई कमजोर बनाएर कसैलाई फाइदा छैन, कसैलाई फाइदा छैन।
केही न केही त प्रश्न, केही न केही त प्रश्न छ होइन? त्यो त म पनि चाहन्न, म पनि के चाहन्न भने यहाँ सुन्नु न, म पनि के चाहन्न
तर त्यस कारणले गर्दाखेरि विकलजी, मैले त्यस कारणले गर्दाखेरि उहाँ सेवाग्राहीसँग चाहिँ मैले डिफेन्ड गरेँ। हेर्नुहोस्, त्यस्तो हुँदैन, त्यो वाहियात कुरा नगर्नुहोस्, त्यो चिन्ह लगाउने ओर्ने त्यस्तो हुँदैन। त्यसरी चाहिँ न्यायाधीशज्यूहरूले ए यो चिन्ह लगाएको यो मेरो हो भन्ने हिसाबले तान्नुहुन्छ, गोला तान्नुहुन्छ र तपाईँको मुद्दा त्यसरी चाहिँ मिलाउनुहुन्छ भन्ने कुरा म मान्दिनँ भनेर मैले उहाँसँग चाहिँ खरो डिफेन्स गरेँ। हेर्नुहोस्, तर काहीँ न काहीँ त्यसपछि काहीँ न काहीँ मेरो मनमा त त्यसले यो व्यक्तिले यो कुरा उठान गर्यो भनेपछि काहीँ न काहीँबाट त केही न केही त हावा नचलिकन पात हल्लिँदैन भन्ने जसरी के यस्तो पो छ कि भन्ने। तर अब त्यो भित्रको कुरा त मलाई पनि थाहा हुने कुरा भएन।
होइन, म पनि के चाहन्छु भने यो अहिले हामीले जुन सुन्यौँ त्यो नहोस्। म पनि के चाहन्छु, म पनि एकदम मेरो एकदम यहाँसँग पनि रिक्वेस्ट हो होइन।
नहोस्, मेरो पनि चाहना त्यही हो, नचाह हो हो
म यहाँ जति श्रीमानहरूले यो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूलाई पनि म के अनुरोध गर्छु भने यो नहोस् र यो हुनु पनि हुँदैन।
नहोस् हो
तर म तपाईँलाई एउटा कुरा फेरि पनि बताउन चाहन्छु, एउटा गरिबले न्याय पाउन त कठिनै रहेछ नि होइन र?
भन्नुहोस् त। गरिबले, मैले भनिहालेँ नि, गरिबले न्याय पाउनलाई वास्तवमै कठिन छ क्या
सुन्नु न, एउटा गरिब, यहाँ सुन्नु, गरिबलाई एउटा बाटोसम्म जानलाई सवारीका कुराहरू आउँछन्, सार्वजनिक बस चढेर आउनु पर्यो, घरमा बालबच्चा हुन्छन् तिनीहरूलाई पनि व्यवस्थित गरेर आउनु पर्यो होइन।
पर्यो।
अदालतसम्म आउँदाखेरि वैतनिक वकिल देखाइएको छ सरकार पक्षबाट होइन।
हो हो।
जुन वैतनिक वकिल वास्तवमा हुनुहुन्छ भने भर्खर कोही त पास भएका मात्र पनि हुन सक्छन्, कोहीसँग केही अनुभव भएका हुन्छन्, कोही राम्रा पनि हुन सक्छन्, मैले नराम्रो हुन सक्छन् भन्न खोजेको होइन। तर राज्य पक्षले
होइन, उहाँहरूलाई समय अलिक कम हुन्छ, समय अलिकति कम, समय अलिक कम हुन्छ,
काम गर्न गाह्रो हुन्छ, गरिबको काम हेरिदिनलाई कठिनाइ हुन्छ होला उहाँहरूलाई।
समय अलिक कम हुन्छ। किन समय अलिक कम हुन्छ भने अब त्यो त अदालतमा मुद्दाको चाप कति छ भन्ने कुराले पनि भर पर्छ।
अनि यो किन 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 हामीलाई चाहिँ यो आँखामा छारो हालेको जस्तो देखिएको, एक किसिमले वैतनिक वकिल छ भनेर गरिबका लागि वैतनिक वकिल छ भन्ने, उहाँलाई समय कम्ती छ, उहाँले हेर्न सक्नुहुन्न भन्ने खालका कुराहरू आयो भने कमल सर, मेरो दर्शक, मैले अहिले जो मेरो दर्शक हेरिरहनु भएको छ उहाँहरूले त फेरि पनि एउटा प्रश्न राख्नुहुन्छ नि होइन र?
हजुर हजुर।
कसरी जाने?
होइन, अब गरिबलाई मैले भनिहालेँ, जति जति आर्थिक सम्पन्नता भएको व्यक्तिलाई न्यायमा पहुँच राख्नको लागि सहज हुन्छ, त्यो सहजता गरिबलाई पक्कै छैन, त्यो छँदै छैन। त्यो जसले जतिसुकै, किनकि हाम्रो फेरि पोलिसी वाइज हेर्नुहोस्, कानुन एकदम प्रष्ट छ, यति राम्रो छ कानुन, तर के हो भनेदेखि कार्यान्वयनमा काहीँ न काहीँ समस्या छ, जटिलता छ, र त्यो कार्यान्वयन भएको छ कि छैन भन्ने कुरा त्यसलाई अनुगमन नियमन गर्ने कुरामा चाहिँ हामी काहीँ न काहीँ चुकेकै छौँ, जसले गर्दा त्यो चुकाइको कारणले गर्दाखेरि त्यसको मार डाइरेक्टली इन्डाइरेक्टली गरिबलाई परेकै छ। यसमा चाहिँ हामी कसैले पनि जे सुकै भने पनि हामीले चाहिँ यसबाट उम्किन सक्ने अवस्था छैन।
मैले कमल सरलाई के भन्न चाहेँ भने यो गरिबले न्याय पाउन सहज हुन या न्याय पाउनलाई चाहिँ के के गर्न जरुरी छ, जुन चाहिँ एउटा गरिबले किन न्याय पाएन त या कसरी पाउँछ त भन्ने खालका कुरामा चाहिँ पोजिटिभ सोचले मलाई अलिकति बताइदिनु त, जस्तो के रहेछ, के के सुधार गर्नु पर्ला?
यस्तो अब यसमा चाहिँ सबैभन्दा पहिला भनेको चाहिँ शिक्षा। हेर्नुहोस्, शिक्षित गराउनु पर्यो। शिक्षित
गरिबलाई शिक्षा दिने कि न्यायालयभित्रका व्यक्तिहरूलाई शिक्षा दिने?
त्यहाँ पनि आउँछु म, सुरुदेखि नै जाउँ न। पहिलो सबैभन्दा पहिला भनेको जो पक्ष हुन्छ, जो सेवाग्राही हुन्छ, जसले सेवा लिन जाँदै हुनुहुन्छ, सबैभन्दा पहिला उहाँमा अवेरनेस बढ्नु पर्यो। अवेरनेस बढ्नु पर्यो कि प्रत्येक निकायमा नागरिक बडापत्र भन्ने हुन्छ। त्यो नागरिक बडापत्र हेरेर त्यो नागरिक बडापत्र अनुसार मेरो काम भएको छ कि छैन भन्ने कुरामा खबरदारी गर्न सक्नु पर्यो सबैभन्दा पहिला। र त्यसको लागि के हो भनेदेखि अब जो उमेर पुगिसकेको हुनुहुन्छ उहाँहरूलाई कसरी हुन्छ चाहिँ चेतना अभिवृद्धि गर्नु पर्यो विभिन्न किसिमको तालिम गोष्ठीहरूद्वारा। भने जो चाहिँ अब अहिले आउँदै गरेको युवा जमात हुनुहुन्छ उहाँहरूलाई चाहिँ शिक्षा पनि राख्नु पर्यो, मतलब कलेजमा पनि अथवा स्कुलमा पनि यो कानुन शिक्षा राख्नु पर्यो कि न्यायमा पहुँच कसरी अभिवृद्धि गर्ने भन्ने कुरामा। त्यसो हो भने पक्ष घरबाटै के हुन्छ, अवेर भएर आउँछ। प्रत्येक पक्ष घरबाटै अवेर भएर आइसकेपछि कर्मचारी वा अदालतका जो हुनुहुन्छ व्यक्तिहरू उहाँहरूले त्यो पक्षलाई चाहिँ ढाँट्न सक्ने, छल्न सक्ने वा अलिकति भए पनि गुमराहमा राखेर फाइदा लिन सक्ने अवस्था रहँदैन। त्यसैले पहिलो शिक्षा अथवा पहिलो चेतना अभिवृद्धि पक्षमै जरुरी छ पहिलो। त्यसपछि दोस्रो कुरा भनेको चाहिँ अब प्रत्येक त्यसपछिको व्यक्तिको सद्नियतमा, कानुन व्यवसायी जीवहरू हुनुहुन्छ उहाँहरूको सद्नियतमा, अदालतको कर्मचारीहरू हुनुहुन्छ, ए बाबा मैले त्यही काम गरेको तलब पाएकै छु त त्यो काम सेवाग्राहीलाई सहज रूपमा दिउँ न भनेर उहाँहरूको पनि सद्नियत भयो भने यो अब त्यसपछि चाहिँ अनि त्योभन्दा माथि जो अनुगमन गर्ने, किनकि प्रत्येक अदालतमा अब जिल्ला अदालतमा श्रेष्ठदारज्यू हुनुहुन्छ, उच्चमा रजिस्ट्रार श्रीमानहरू हुनुहोला, त्यसपछि त्यही अनुसारको सर्वोच्चमा पनि मुख्य रजिस्ट्रार लगायतका रजिस्ट्रारज्यूहरू हुनुहुन्छ। त्यो अनुगमन गर्ने कुरामा पनि मेरा कर्मचारीहरूले गरेको कुरालाई म नियन्त्रण गर्न सक्छु कि सक्दिनँ। मैले त कतिपय जिल्ला अदालतमा श्रेष्ठदारज्यूले म मेरो कर्मचारी मेरो कन्ट्रोलमा छैन भने सुनेको छु। मेरो यही यसै गरी वार्तालाप हुँदाखेरि कर्मचारी मेरो कन्ट्रोलमा छैन भन्नुभयो, उहाँले छैन भन्नुभयो। मलाई मात्रै होइन, केही बारका पदाधिकारीज्यूहरू पनि हुनुहुन्थ्यो, उहाँहरू सबैको अगाडि भन्नुभयो श्रेष्ठदारज्यूले कर्मचारी मेरो कन्ट्रोलमा छैन भन्नुभयो, मान्यज्यूले न्यायाधीशले पनि कर्मचारी मेरो कन्ट्रोलमा छैन भन्नुभयो। मेरो कर्मचारीप्रति कुनै उयो होइन, कर्मचारी किनकि उहाँहरू पनि एउटा मेहनत गरेर चाहिँ एउटा परीक्षा दिएर त्याग तपस्या गरेर त्यो पदमा पुग्नु भएको छ। तर समस्या के हो भनेदेखि हामी सबैले, मैले कर्मचारीलाई तेर्स्याइराख्दा फेरि वकिललाई राम्रो अथवा एकदमै बृहत ठुलो मान्न खोजे होइन, हामी सबैले के आत्मालोचना गरेर कि जसको जे कर्तव्य हो त्यो उसले त्यति गरिदिएदेखि गरिबलाई न्याय होइन कि पक्षलाई न्याय, सबैको लागि न्याय चाहिँ सहज हुन्छ, सहज हुन्छ। झन् त्यसमा गरिब त पर्ने भइहाल्यो, गरिब र धनी, किनकि न्यायको हेर्नुहोस् न, तपाईँले न्यायमूर्तिको त आँखामा पट्टी लागेको देख्नु भएको छ, उसले त गरिब धनी कालो देख्दैन देख्दैन देख्दैन।
निष्पक्ष किसिमले बराबर हिसाबले न्याय गरेको देखाइएको छ,
न्यायमूर्तिले त कहिले पनि, किनकि न्यायमूर्तिले
किनकि तराजु नै देखाइएको छ होइन।
त्यसमा एउटा काहीँ न काहीँ चाहिँ एउटा नि हाम्रो अलिकति यो जुन हाम्रो न्याय प्रणाली हामीले अवलम्बन गरेको, हामीले प्र्याक्टिस गरिराखेको जुन एडभर्सरियल सिस्टम छ, जहाँ न्यायाधीश चाहिँ एउटा अम्पायरको रूपमा होइन, एउटा अम्पायरको रूपमा रहने।
निष्पक्ष एम्पायरको हिसाबमा बस्नुपर्ने अवस्था देखिन्छ। मैले कमलजी, मैले यहाँको कुरालाई अलिकति मैले किनभने समय अलिकति थोरै भएको हिसाबले यहाँले नै कुरा ल्याउनु भएको थियो, जस्तो आँखामा पट्टी लगाएर अनि तराजु बोकेको चाहिँ जुन न्यायमूर्तिको तस्बिरलाई हेरेर हामीले चाहिँ एक किसिमले निष्पक्ष न्याय हुन्छ र हुनुपर्छ, हुन्छ पनि हुनुपर्छ र भएको पनि छ, यसमा विवाद भएन।
हजुर ठिक छ, न्यायमूर्तिको तस्बिर हामीले हो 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 छ, त्यसमा विवादै छैन,
र अबका दिनमा हामीले त्यो पोजिटिभ जानुपर्छ, राम्रो हुन्छ भन्ने मान्नुपर्छ र राम्रो हुने पनि छ, सुधार पनि भइरहेको छ।
हो स्वाभाविक हो। हामीले अदालतमा
तर अब म कमलजीलाई अन्तिमतिर आएँ, केही मैले छुटाएँ यहाँलाई, हामीले यो कार्यक्रममा यहाँलाई बोलाइसकेपछि मलाई यो प्रश्न राखेको हुन्थ्यो या मलाई चाहिँ यो कुरा भन्न मन लागेको थियो, त्यो कुरो चाहिँ यहाँ आउन पाएन भन्ने खालका केही कुराहरू छ?
होइन, अब यस्तो छ, यस विषयमा त यस्ता विषयमा कति धेरै यो कानुनी जटिलता, खास गरी अदालतको गेटबाट चाहिँ प्रवेश गरिराख्दाखेरि, अदालतको गेटमा छिर्दाखेरिदेखि अदालतबाट बाहिर निस्किने बेलासम्म चाहिँ जो पक्ष होस्, चाहे पीडक होस् चाहे पीडित होस्, उसमा त्यो उत्साहित हामीले हाम्रो न्यायालयले अझै बढाउनु जरुरी छ। त्यो व्यक्तिलाई चाहिँ अदालत सकेसम्म अस्पताल र अदालत आउनु नपरोस् भन्ने हामी सबैको चाहिँ कामना हुन्छ। तथापि जो सेवाग्राही अदालत आउनु परोस् वा अस्पताल जानु परोस्, त्यो अदालतमा ढोकाबाट चाहिँ मूल गेटबाट प्रवेश गरिराख्दाखेरि र दिनभरि अदालतमा बिताएर गेटबाट बाहिर निस्किराख्दाखेरि उसमा चाहिँ बिहान आउँदाखेरिको एनर्जीमा चाहिँ घटबढ नहोस् भन्ने चाहिँ हाम्रो चाहिँ अदालतको एउटा त्यो अपेक्षा भइदिएर त्यही अनुसारको अनुगमन, नियमन र नियन्त्रण भइदिएदेखि सायद अझै राम्रो हुन्थ्यो। र त्यो गर्नको लागि चाहिँ यी हाम्रा यो गरिबका न्याय, गरिबका लागि न्याय जस्ता कार्यक्रमहरूले सम्भवतः त्यसमा अहम भूमिका खेल्दछ। हामी सञ्चार माध्यमको एकदमै ठुलो भूमिका छ यस विषयमा, किनकि जति जति हामी खबरदारी गरिरहेछौँ। अब हेर्नुहोस् न, एउटा केही समय अगाडि के भयो भनेदेखि एकजना व्यक्ति हुनुहुन्थ्यो चाहिँ घरमा सुतिराख्नु भएको थियो, बिरामी भएर लगभग 70 प्लस वर्षको हुनुहुन्थ्यो, घरमा सुतिराख्नु भएको थियो। 4-5 जना प्रहरीहरू आउनुभयो, उहाँलाई समातेर लिएर जानुभयो र के भनियो भनेदेखि तिम्रो अनुहार कालो कालो छ, त्यसैले गर्दाखेरि तिमी काले सार्की हो, तिमीलाई चाहिँ 32-35 सालमा जिल्ला अदालतले, त्यसपछि तत्कालीन क्षेत्रीय अदालतले र त्यसपछि सर्वोच्च अदालतले तिमीलाई 20 वर्षको चाहिँ सजाय तोकेको छ भनेर चाहिँ समातेर लिएर गइयो। लिएर गइसकेपछि के हो त भनेदेखि त्यो व्यक्तिलाई अदालतमा चाहिँ लगत भिडाउन जाँदाखेरि अदालतले पनि उसलाई पर्मिसन दियो र उसलाई चाहिँ प्रहरीले चाहिँ लगेर थुनिदियो। त्यो हामीले देख्यौँ र त्यो कमसेकम अदालतले त्यो कुरालाई खबरदारी गर्न सक्नु पर्थ्यो कि पर्दैन? मेरो लगतसँग यो व्यक्ति भिड्छ कि भिड्दैन? हेर्नुहोस् है, व्यक्तिको नाम एउटा छ, समातेको व्यक्तिको नाम अर्को छ।
कृष्णबहादुर सार्की थियो क्या?
ओ, पीडितको नाम कृष्णबहादुर सार्की, अपराध गर्ने व्यक्ति भनिएको व्यक्तिको नाम काले सार्की।
पीडितको नाम कृष्णबहादुर सार्की
काले सार्की भन्ने कृष्णबहादुर सार्की भन्ने काहीँ कुनै पनि कागजातले उठान गरेको छैन। तर त्यो व्यक्तिलाई चाहिँ प्रहरीले समातेर लिएर गइसकेपछि कमसेकम अदालतले पनि के गर्यो भनेदेखि त्यो तिमीले लिएर आएको मान्छे चाहिँ ठिक हो भनेर अदालतले पनि उसलाई चाहिँ स्वीकृति दियो र मान्छे जेलमा राखियो। अब हेर्नुहोस्, हामीले तत्कालीन अवस्थामा सम्मानित सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण नहालिदिएको भए ती मान्छे 2100 सालमा छुट्थे, 2100 सालमा छुट्थे, जो अलरेडी छुट्थे कि त्यहीँ जेलमै मर्थे तिनी। र ती व्यक्तिले हामीले चाहिँ अहोरात्र खटेर हामीले चाहिँ सम्मानित सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दा हाल्यौँ र अन्तत सम्मानित सर्वोच्च अदालतले हामी सबैलाई कानुन व्यवसायी जीवहरूलाई समेत राखेर, पक्षलाई समेत राखेर चाहिँ माननीय न्यायाधीश चाहिँ प्रकाश कुमार ढुङ्गाना र माननीय न्यायाधीश श्री महेश शर्मा पौडेलले उहाँले के भन्नुभयो भनेदेखि हामीले देखेनौँ, हामीले यो व्यक्तिले नै यो मानव बेचबिखन, जिउ मास्ने बेच्ने काम गरेको हामीले देखेनौँ, त्यसैले यो दुईटा व्यक्ति फरक हुन्, त्यसैले गर्दाखेरि चाहिँ तपाईँले यो मुद्दामा चाहिँ कुनै पनि हालतमा सजाय पाउनु पर्ने होइन।
भनेपछि कृष्णबहादुर सार्कीले न्याय पाए।
पायो, तर कहाँ पुगेर?
तर यस्तो अवस्था नहीं,
सर्वोच्चमा पुगेर पायो कि जिल्ला अदालतले त्यो किन हेरेन? आफूसँग भएको मिसिल, आफूसँग भएको डकुमेन्ट, आफूसँग भएको लगत किन हेरेन? प्रहरीले ल्यायो, ल्याएकै चाहिँ सुरमा मान्छे समातिदिने अथवा प्रहरीले गरिब मान्छे ल्यायो, ल्याएकै सुरमा चाहिँ म्याद थप दिने कार्य, यो एकदमै जटिल विषयवस्तु छ। प्रहरीले म्याद थप्न ल्यायो, गरिब हेर्नुहोस्, लागु औषध मुद्दामा सबैभन्दा बढी समस्या लागु औषध मुद्दामा प्रहरी आफैले चाहिँ विभिन्न तरिकाले मान्छेलाई खटाउँछ। गरिब हेर्नुहोस्, धनी त त्यसमा फस्दैन, जो चाहिँ अलिकति काहीँ न काहीँ लागु औषध सेवन गर्छ त्यो व्यक्तिलाई चाहिँ कुनै रूपमा चाहिँ यसो एउटा भनौँ न मध्यस्थकर्ता जस्तो बनेर प्रहरी आफैले चाहिँ मान्छेलाई त्यहाँ खटाउँछ, प्रहरी आफैले, अनि त्यसपछि मान्छे समात्छ, प्रतिवेदन उठाउँछ, अनि ल्याएर त्यसरी फेब्रिकेटेड बनेको डकुमेन्ट अदालतले म्याद थप दिइरहेको छ। हेर्नुहोस्, त्यो म्याद थप गर्नाले आजको दिनमा अब आउँदै गरेको चाडबाड ती गरिबहरूले मनाउन पाउने अवस्था छैन। किन? त्यो प्रहरीले आफै स्वेच्छाले बनाएको डकुमेन्ट हो। अब कतिपय होला सायद त्यसरी प्रहरीले त्यसरी बनाउँदाखेरि भोलि चाहिँ उहाँहरूको पदोन्नति होला या के होला, अब उहाँहरूको व्यक्तिगत स्वार्थबारे म जान्दिनँ। तर के हो त भनेदेखि गरिबले न्याय पाउनको लागि यो देशमा सबैभन्दा पहिला अघि एउटा मैले छुटाएँ प्रहरी। हेर्नुहोस्, मैले व्यक्तिको पक्षको सचेतनाको कुरा गरेँ, मैले हामी कानुन व्यवसायीको चाहिँ सदनियत र कर्मचारी अदालतको समग्र अदालतको चाहिँ सदनियतको कुरा गरेँ, तर मैले छुटाएको कुरा प्रहरी। र आजको दिनमा सबैभन्दा ठुलो स्टेट भनेको प्रहरी हो। प्रहरीले जान्दा जान्दै पनि प्रहरीलाई थाहा हुँदा हुँदै पनि यो गलत छ, यो व्यक्ति पीडक होइन भन्ने थाहा हुँदा हुँदै पनि जबरजस्ती। हेर्नुहोस् न, यो केही समय अगाडिको कुरा हो, एउटा मुद्दा जहाँ चाहिँ तपाईँको सहमतिमा एकछिन अगाडि 10-15 मिनट अगाडि केटा र केटीको भेट हुन्छ, चिनजान हुन्छ, केटीले त्यसपछि 10,000 माग्छिन्, केटासँग गोजीमा 3,000 हुन्छ, 3,000मा उसले 1,000 दिन्छ, 2,000 रुपियाँ आफ्नो साथमा राख्छ, त्यो मान्छे आज जेलमा छ। हेर्नुहोस्, उसले आएर त्यही कुरा बयान गरेको छ। अब बकाइदा तपाईँको चाहिँ घटना घटेको, शारीरिक सम्बन्ध भएको 1-1.5 घन्टाभित्रमा प्रहरीमा उजुर परिसकेको छ। तर त्यो प्रहरीलाई पनि थाहा छ कि यो व्यक्ति पीडक होइन, उहाँहरूको बिचमा सहमतिमा भएको कन्सेन्ट। र अहिले पछिल्लो समय एउटा चाहिँ एउटा महाधिवक्ता कार्यालयबाट एउटा सकारात्मक काम के भएको छ भने बालबालिकालाई चाहिँ कमसेकम
बालविवाहमा चाहिँ
बालविवाहमा चाहिँ कमसेकम ए है यसमा जबरजस्ती छैन भने यसमा जबरजस्ती करणीमा नहाल्नु है, किनकि उनीहरू प्रेमको कारणले गर्दाखेरि उनीहरूले भागी विवाह गर्छन्।
जबरजस्ती करणीमा नहाल्ने भने
यदि त्यो व्यक्ति जसले चाहिँ त्यो त्यसरी बालविवाह गरेर चाहिँ त्यो ती नाबालिकालाई फसाएको छ भने त हेर्नुहोस्, अब त्यसमा त राज्य कठोर हुनैपर्छ।
मैले कमल सर, हाम्रो कार्यक्रमको समय सकिसकेको छ, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हजुर, धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले यो कार्यक्रम चलाइरहँदाखेरि र यहाँ धेरै विषयहरू आइसकेका छन्, अहिले यहाँले धेरै कुराहरू जानकारी पाइसक्नु भएको छ। हाम्रो उद्देश्य न्यायालयप्रति कुनै पनि प्रश्न राख्नु हाम्रो उद्देश्य होइन। हामी त चाहन्छौँ न्यायालयमा एकदम राम्रो व्यवस्थित हुन्, सबै अधिवक्ताहरूले राम्ररी नै काम गर्नुभएको छ, सबै श्रीमानहरूले राम्ररी नै काम गरिरहेको अवस्थाहरू छ, कर्मचारीहरूले पनि सबैले राम्ररी नै गरिरहनु भएको छ। तर त्यहाँ केही कमी कमजोरीहरू भएको होलान्, भए होलान्, हुन खोजेका होलान् या हुँदै होलान्, ती कुराहरूमा चाहिँ अलिकति यहाँहरू सबैजनाले सहजीकरण गरिदिनलाई मैले अनुरोध गर्दै आजको कार्यक्रममा धेरै कुराहरू आएका छन्। यो कसैलाई आरोप होइन, यो एउटा घटना देखिएको या देखिन खोजेका कुराहरू मात्र हुन्। यिनलाई हामीले सकारात्मक दृष्टिकोणले नै यसलाई अगाडि बढाउनुपर्छ भन्दै र केही कुराहरू सामाजिक सञ्जालमा हामीले सुनि पनि रहेका छौँ, देखि पनि रहेका छौँ। धेरै घटनाहरूका कुराहरू आए, यहाँ अहिले भर्खर कृष्णबहादुर सार्कीका कुराहरू पनि आए र न्यायालयका धेरै समस्याका कुराहरू पनि आए, एउटा फोटोकपी गरेको पैसाका कुराहरू पनि आए। तर दर्शकवृन्द, यहाँ धेरै कुराहरू सुधार्न जरुरी छ, न्यायालयमै न्याय चाहिएको अवस्थाहरू पनि छन्। मैले सामाजिक सञ्जालबाट पनि देखिरहेको छु, यही कार्यक्रममा पनि धेरै कुराहरू आइसकेका छन्। यो भन्दै आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।